Imagekhabar.com.
जनताका अधिकांश समस्या तल्ला निकायबाटै सम्पन्न हुन् भन्ने मान्यताका साथ संविधानमा नै अधिकार सूची नै तय गरेर स्थानीय तह र प्रदेश सरकारलाई अधिकार विन्यास गरिएको छ। त्यस अनुसार बजेट व्यवस्था समेत गरिएको छ। तर संविधानले दिएको अधिकार कार्यान्वयन गर्न स्थानीय तहका प्रतिनिधिहरू चुकेका छन् कि जनताले आफ्नो काम तल्लै तहबाट हुन्छ भन्ने थाहा पाएका छैनन्। जनता अहिले पनि केन्द्रीय सरकारकै खोजीमा दिनौं सिंहदरबार नै धाइरहेका छन्। सिंहदरबारले नै विकास दिन्छ भन्ने पुरानो मानसिकता अहिले पनि हटेको छैन। जुम्लादेखि पुलको माग गर्दै काठमाडौँ आइपुगेका यी स्थानीयलाई तल्लो तहको सरकारसँग कुनै आश नै छैन। स्थानीय र प्रदेश सरकारले केही गर्न नसक्ने ठम्याइका साथ केही विकासका कुरा बोकेर आफू सिंहदरबार आएको उनको भनाइ छ।
बहाना हो, काम छैनन् यिनले। जस्तै स्थानीय सरकारले अब चाहिँ प्रदेश सरकारले काम गर्छन् भनेर भनिरहेछन्। अब हामीले स्थानीयमा हेऱ्यौँ, अहिले यिनीका नाटक भइरहेछन्, काम भएका छैनन्। अनि हामीले दुःखै गर्नुपर्ने भइरहेको छ।
त्यस्तै जाजरकोटबाट विकास माग्न सिंहदरबार आएका यी स्थानीय पनि स्थानीय तहबाट केही काम नै नहुने बताउँछन्। संघीयता प्रचारमा मात्र छ, अधिकारको तहमा छैन भन्छन् उनी।
स्थानीय तहमा हुनुपर्ने तर भइसकेको छैन। कतिपय चाहिँ उताबाट यता, यताबाट उता भइरहेछ। वास्तविक चाहिँ जनता देश निर्माण पनि गर्ने जुन कारण छ त्यो कारण निर्माण भएको छ। उहाँ स्थानीय तहको साथीहरू जुन जनता साथीहरू उहाँहरू चाहिँ अलि अन्यलमा हुनुहुन्छ।
मुलुकको प्रमुख प्रशासनिक छिर्न फेरि उस्तै समस्या छ। सिंहदरबार भित्र रहेका कार्यालयका कर्मचारीले सिंहदरबार प्रवेशद्वारमा नाम टिपाइदिएपछि मात्र परिचय खुल्ने आधिकारिक कागजात भए मात्र सर्वसाधारणले भित्र प्रवेश पाउँछन्। तर बल्ल तल्ल भित्र छिरे पनि समस्या सुल्झाउन भने सहज छैन। 17 वर्षदेखि व्यक्तिगत रूपमा मोहीको विवादमा फसेका डाक्टर माधव राणाबाट स्थानीय तहले मात्र होइन, सिंहदरबारले पनि जनताको कुरा सुन्दै सुन्दैन भन्छन्।
यो ढर्रा मात्र यो एक वर्षदेखि त्यो अहिलेसम्म केही भएकै छैन नि। यो राजधानीको मुटुमा कुरा गरिरहेको छु, त्यो अब हुम्ला जुम्ला हो र खै अनुगमन, सुशासन खै, ढ्वाङ मात्रै फुकेर हुन्छ।
तल्ला निकाय गयो माथि जानुस् भन्छन्, बरु सिधै माथि आउँदा काम हुन्छ कि भन्ने आश हुन्छ भन्छन् आम नागरिकहरू।
स्थानीय तहबाट भए पनि केन्द्रमै अहिले पनि केन्द्रमै सीमित छ नि त धेरै कुराहरू। अनि अब केन्द्रमै छलफल गरेर अब केन्द्रबाट कसरी कामहरू भइरहेछ, प्रचार भइरहेछ, केन्द्रबाट कसरी च्यानलहरू भइरहेछ, अब त्यो भएर केन्द्रबाटै काम हुन्छ कि भनेर आएको।
डडेलधुरामा पूर्व प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवासँग चुनाव लडेर हारेका माओवादी नेता खगराज भट्ट समेत सिंहदरबार गेटमा पासको प्रतीक्षामा थिए। तल्ला तहमा नियम कानूनका बहानामा काम नहुनु र सिंहदरबारसँगको प्रेम तत्काल टुटाउने अवस्था नहुनु नै सिंहदरबार धाउनुको कारण बनेको भट्टको बुझाइ छ।
गाउँपालिका र नगरपालिकामा जुन बजेट परिचालन भएको छ हिजोभन्दा त्यो गुणात्मक छ, तर त्यसले पनि त्यहाँका जनताको आकांक्षाको परिपूर्ति गर्न सकेको अवस्था छैन। त्यसैले बढीभन्दा बढी बजेट आफ्नो गाउँपालिकामा नगरपालिकामा कसरी केन्द्रित गर्ने भन्ने मेहनत पनि छ त्यससँग जोडिएको। त्यसैले तेस्रो कुरा परम्परा नै सिंहदरबारसँग मान्छेको मनोविज्ञान जोडियो। यो सबै कुरा भयो, अब फरक छ भन्ने कुरा मान्छेको दिल दिमागमा बस्नु समय अलि लाग्ला।
स्थानीय बाटो, कुलो, पुल, शिक्षा, स्वास्थ्य, खानेपानी, कागजात सिफारिस लगायतका थुप्रै अधिकार स्थानीय तहमै छ। यी अधिकार तल्ला तहबाटै कार्यान्वयन भएर जनताले काठमाडौँसम्म धाउनु पर्ने अवस्थाबाट किन मुक्त हुन सकिएन? जनप्रतिनिधिले काम गरेन, चाहेनन् वा जानेनन् कि अधिकार नै पाएनन्? यसतर्फ सरकारवाला निकायको बेलैमा ध्यान पुग्नु आवश्यक छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी रक्षा बज्राचार्यका साथ सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow